माटोका टुक्रा हामी माटोमा नै विलिन, मनै हुँ जीवन मनै हुँ मरण, मनै हुँ माटोको संसार, मनै हुँ जीवन मनै हुँ मरण, मनै हुँ माटोको संसार।
माटोका टुक्रा हामी माटोमा नै विलिन।
यो चाहिँ खास हाम्रो सङ्गीतकार बुलु मुकारुङजीले चाहिँ मलाई उहाँले अफर गर्नुभएको हो होइन। र सुरुमा त मैले भनेको थिएँ सर के अरे यो गीत मलाई अलिकति मेरो भोइस क्वालिटी अनुसार मलाई अलिकति लो रेन्ज भयो, अलिकति बढाएँ, अलिकति स्केल बढाउँ भन्दाखेरि उहाँले सक्छौ तिमी सक्छौ, तिमी गाउनुपर्छ, राम्रो छ तिम्रो के अरे लोमा पनि गर्नु सक्छ भनेर चाहिँ उहाँले मलाई मोटिभेसन दिनुभएको थियो होइन। तर नभन्दै मैले ट्राई गर्दा गर्दै प्र्याक्टिस गर्दा गर्दा मैले त्यो गीत सिकेँ पनि र लोमा पनि सुट नै भयो, अलिकति म्याच नै भयो भनौँ न।
किन झगडा किन रिस माटोको एउटा टुक्रालाई।
रङ्गरागिनी एल्बम नेपाल ललित कला प्रतिष्ठानका कुलपति रागिनी उपाध्यायद्वारा लिखित एकल एल्बम हो, जुन एल्बममा वरिष्ठ सङ्गीतकार बुलु मुकारुङले सङ्गीत भर्नु भएको छ र त्यसमा चर्चित गायक गायिकाहरूले गीत पनि गाउनु भएको छ।
माटोका टुक्रा हामी माटोमा नै विलिन, माटोका टुक्रा हामी माटोमा नै विलिन, मनै हो जीवन मनै हो।
हुन्छ एकछिन ल, त्यो लिउँ ल म पाउँछु।
कुमाले बन्नुपर्छ नरेन भन्दा कुमाले सर लिपसिङ गर्नुपर्छ र यो गीत भनेर मैले सोधेको थिएँ, होइन पर्दैन, तपाईँ कुमाले भन्नुपर्छ मात्रै भन्नुभएको थियो। जब त्यो गीत सुनेँ मैले, एकदमै मानवीय संवेदनाहरू छ शब्दमा, एकदमै मार्मिक शब्दहरू लेख्नु भएको छ। पहिलोपटक सुन्दाखेरि क्याजुअल त्यति लागेन मलाई, किनभने मैले रेगुलर भिडियोहरू गरिरहेको छु। अहिले कतिपय भिडियोहरू कतिपय गीतहरू बजारलाई मध्यनजर राखेर बनाइन्छ, त्योभन्दा अलिकति फरक भयो यो गीत गर्दा। यसमा मानवीय संवेदना छ।
यो हुन त चाहिँ नि 8-10 वर्ष अगाडि लेखेको गीतीहरू, यो चाहिँ कविताहरू हुन् र त्यो बेलामा चाहिँ नि एउटा वर्कसप चरीकोटमा भएको थियो। साहित्यकार, कलाकारहरूको, कविहरूको एउटा संयुक्त रूपमा चाहिँ नि वर्कसप हुँदाखेरि त्यो कविहरूको चाहिँ नि इन्सपिरेसनले उहाँहरूको आग्रहमा चाहिँ नि केही कविताहरू मैले 10-15 कविताहरू लेखेँ। अनि पछि चाहिँ नि यादव दाईले पनि त्यसलाई हेर्नुभयो र यसमा चाहिँ नि बुलु दाईले पनि हेरेर यसमा गीत बन्नुपर्छ भन्ने आग्रह गर्नुभयो। त्यसपछि यो गीत बनेको र मलाई चाहिँ नि हुन त आफ्नो कविताहरू, आफ्नो चित्रहरू सबैलाई मनपर्छ, तर मलाई चाहिँ नि असाध्यै, किनभने यो डे टु डे लाइफबाट र हाम्रो चाहिँ नि जुन जीवनको चाहिँ नि जीवन मृत्युबाट चाहिँ नि एकदम गाँसिएको छ। जसरी माटोको टुक्रा मलाई मनपर्ने गीतमा एउटा पर्छ।
न घर यो न सन्तान यो न ताज न कुर्सी न त नाम र दाम नै जमिन छ परती। न घर यो न सन्तान यो न ताज न कुर्सी न त नाम र दाम नै जमिन छ परती।
कस्तो भयो भने भुइँचालो बिचमा आयो, हुन त आज पनि ठ्याक्क हाम्रो वैशाख 12 गते छ, 2 वर्ष ठ्याक्क भयो भुइँचालो आएको। र उहाँले अस्ति पनि भन्नुभयो एउटा यही सिबाता लभ फाउन्डेसनको म्युजिक रिलिजको फङ्सनमा उहाँले भन्नुभयो कि यो पुरा ध्वस्त भएको थियो यो सिडी नै उहाँले भुइँचालोको, फेरिबाट उहाँले गर्दाखेरि झन् उत्कृष्ट भएर आयो भन्ने कुरा गर्नुभयो। तर लामो समय आयो, मतलब भुइँचालो देशमा पनि आयो, मेरो व्यक्तिगत जीवनमा पनि आयो। त्यसकारण चाहिँ नि 2 वर्ष लागेर यो चाहिँ नि यो सुरु भयो र चाहिँ नि यसको यात्रा चाहिँ नि मैले पनि पुरा आश गरेर नि कि मेरा पेन्टिङहरू जस्तो चाहिँ नि पब्लिकले मन पराइदिएका छन्, त्यस्तै चाहिँ नि मेरा गीतहरू चाहिँ नि मेरा शब्दहरू जनताले मन पराइदिन्छन् भनेर आश गरेको छु मैले।
माटोले बनेका तिमी हामी मिल्छौँ फेरि माटोमा नै।
यो सम्पूर्ण यो चाहिँ च्यारिटीको निम्ति यो सिबाता लभ फाउन्डेसन मेरो छोरीको नाममा एउटा फाउन्डेसन खोलेको छु, जसले एउटा चाहिँ नि स्कलरसिप छात्रवृत्ति छोरीहरूलाई स्पेसली दिने र यो चाहिँ नि हाम्रो नेपालको चाहिँ नि थुप्रै बालिकाहरूको भविष्यबाट पनि जोडेको छ।
न घर यो न सन्तान यो न ताज न कुर्सी न त नाम र दाम नै जमिन छ परती।
जब हामी शब्द सुन्छौँ र त्यो गीतलाई चाहिँ हुन्छ नि आफ्नै जीवनसँग चाहिँ हामी मिलाउँछौँ क्या। त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि त्यो सिचुएसनमा चाहिँ हामी कस्तो फिल हुन्छ त हामीलाई, त्यही फिलिङ्स चाहिँ हामी गीत मार्फत हामीले हाम्रो गायनबाट हामीले देखाउने हो नि त।
माटोका टुक्रा हामी माटोमा नै विलिन।
हामीहरू जति पछिल्लो समयमा अरू पनि एक्टरहरूलाई मेथड एक्टर नै, मेथड एक्टिङलाई फलो गरिरहेको छ सायद। म पनि मेथड एक्टिङलाई नै अलि धेरै फलो गर्छु। अघिल्लो दिन गर्ने अब्जर्भेसन गर्ने, के भन्नु छ पागल, अनि स्पेसिफिक क्यारेक्टर हुन्छ नि, पागल भन्नु, कुमाले भन्नु, त्यो चिजहरू हामीलाई हेबिचुअल हुँदैन। अनि हेबिचुअल नहुँदाखेरि हामीले चाहिँ त्यहाँ गएर त्यो आफ्नो बडी ल्याङ्ग्वेजहरू उहाँहरूले जे गर्नुहुन्छ नि त्यसलाई इम्बोडिमेन्ट गर्नुको लागि, आफूमा राख्नुको लागि उहाँहरूले गर्ने हावभावहरू सबै चिजहरू हेर्नुपर्छ। एकजना मैले त्यो के अरे कम यस्तो कुमलाई यस्तो गरेर हिँडिरहनु भएको थियो क्या, नर्मल केही बोक्नु भएको थिएन। अनि मैले सोधेको उहाँलाई, दाइ तपाईँ यस्तो रोग हो कि के हो भनेर सोद्धा कुरा गर्दै जाँदा होइन भाइ त्यो बोक्दा बोक्दै मेरो चाहिँ यस्तो बानी परेछ भन्नुभयो क्या। त्यो चिजलाई मैले चाहिँ यहाँ आफ्नो भिडियो मैले पनि गर्न कोसिस गरेको छु।
माटोमा नै माटोको खेलौना सरी कर्तव्य आफ्नो गरी गरी न घर यो न सन्तान यो न
कुमालेको जीवन चक्र, एउटा कुमाले जो माटोसँग बिहानदेखि बेलुकासम्म माटोमै खेल्छ र माटोमै हुर्किन्छ र उसको जीवन अन्त्य पनि माटोमै हुन्छ भन्ने एउटा कुमालेको जीवन चक्र, मतलब जीवन चक्रलाई लिएर कल्पना गरेर कुमालेकै जस्तो भेषमा मैले भक्तपुरको माटो निर्माण हुने ठाउँमा गएर सुटिङ गरेँ। सुटिङ गर्दा मलाई मेरो भाइ भन्छु मैले, नरेन भाइले साह्रै राम्रो एक्टिङ गर्नुभएको छ, मलाई साह्रै मन परेको छ। किनभने त्यो हेर्दाखेरि साँच्ची नै त्यो कुमाले जस्तै देखिया छ, गेटअप पनि त्यस्तै छ। मेरो कोरियोग्राफर युगल पमजीले पनि धेरै सहयोग गर्नुभयो मलाई यसमा। त्यसले गर्दाखेरि एउटा यो गाना चाहिँ कस्तो छ भन्दा जीवन के पनि होइन, आखिरी चल्दै जान्छ, के पनि होइन। हामीले मोह त्याग्नुपर्छ, सम्पत्तिको विषयमा चाहिँ मतलब झैझगडा गर्नु हुँदैन। जीवन आखिरी हामी मर्दाखेरि लाने भनेको र मर्दाखेरि हामीलाई चाहिने भनेको त त्यही 6-7 फिटको जमिन हो। त्यसले गर्दाखेरि त्योभन्दा बढी हामीलाई चाहिँदैन। त्योभन्दा बढी चाहिँ हामीले केही जीवनमा प्राप्ति र जीवनको अन्त्य भनेको यही नै हो। त्यसले गर्दा जीवनभरि किन चाहिँ एउटा सङ्घर्षमा मतलब अलिकति अर्काको एउटा भनौँ न लोभ झगडा त्यस्तो किसिमको किन गर्ने भन्ने चिजहरू छ।
माटोका टुक्रा हामी माटोमा नै विलिन।
मलाई पूर्ण आशा छ कि चाहिँ नि मेरा चित्रहरू जस्तै जनताले चाहिँ नि रङ्गरागिनी जुन एल्बम, जो कि च्यारिटीको निम्ति, सिबाता लभ फाउन्डेसनको निम्ति यसको प्रफिटहरू सबै जाने भनेर यो जुन निर्मित गरिएको छ र मलाई आशा छ कि उहाँहरूले मन पराइदिनुहुन्छ र माया गरिदिनुहुन्छ। जसरी चाहिँ नि एउटा चित्रकारको रूपमा एउटा मेरा चित्रहरूलाई चाहिँ नि मन पराइदिनु भएछ, माया गरिदिनु भएछ, त्यसै गरी मेरो गीती एल्बम रङ्गरागिनीलाई पनि माया गरिदिनुहुन्छ।
माटोका टुक्रा हामी माटोमा नै विलिन।
माटोका टुक्रा हामी माटोमा नै विलिन। मनै हो जीवन, मनै हो मरण, मनै हो माटोको संसार। मनै हो जीवन, मनै हो मरण, मनै हो माटोको संसार। माटोका टुक्रा हामी माटोमा नै विलिन।